नेपालमा रहेका पुराना हतियार तथा सैन्य सामग्रीलाई नेपाली सेनाले संरक्षण गरेर राख्ने गरेको छ। राणाकालदेखि हालसम्म विभिन्न कालखण्डमा प्रयोग भएको ती सामग्री संरक्षण गरेको सेनाले यसलाई प्रदर्शन समेत गरेको छ। प्रदर्शनीमा नेपालमै बनेको हतियारदेखि विदेशबाट आयातित हतियार लगायतका सामग्री समावेश रहेका छन्। एक रिपोर्ट।
यो हो वीरगन। जनरल गजेन्द्र शमशेर राणाले बनाएको यो बन्दुकलाई तत्कालीन श्री 3 राजा वीर शमशेर राणाको नामबाट नामाङ्करण गरिएको हो। नेपाली सेनासँग यी र यस्ता इतिहासकालदेखि हालसम्मको हतियार सुरक्षित छन्। सेना दिवस आउनै लागेको सन्दर्भमा नेपाली सेनाले 3 दिने प्रदर्शनी आयोजना गरेको छ। त्यहाँ सेनासँग सम्बन्धित उद्धार सामग्रीदेखि हतियारसम्म प्रदर्शन भएको हो। सो प्रदर्शनले इतिहासको बारेमा जानकारी दिने भएकोले अवलोकनकर्ताहरू उत्साहित बनेका छन्।
त्यहाँ चाहिँ अब हुन्छ नि, हामीले कहिले नदेखेको टाइपको छ, अनि त्यही भएर अरूहरू चाहिँ हामीले पहिल्यै देखिसकेको थियो, अनि त्यो चाहिँ हल्का नयाँ तरिकाको छ, त्यही भएर मलाई चाहिँ त्यही मन पर्यो।
एकदमै रमाइलो लाग्यो, एकदमै धेरै कुराहरू थियो। हामीले आफ्नो बुकहरूमा, सोसियल बुकमा, साइन्स बुकमा हामीले धेरै पढेको थियौँ। युएनमा हाम्रो नेपाली सेनाले गरेको कन्ट्रिब्युसनहरू र यता धेरै नै जडीबुटीहरू यतापट्टि छ र हर्स राइडिङहरू हामीले धेरै हेरेका थियौँ। त्योलाई प्रत्यक्ष हेर्दाखेरि एकदमै रमाइलो लागिरहेको छ।
पछिल्लो समय नेपाली सेना विकास निर्माणको कामदेखि उद्धार कार्यमा बढी व्यस्त छ। यस्तै शान्ति मिसन र ठूला सुरक्षाका काममा व्यस्त सेनाले द्वन्द्वकालमा भने सशस्त्र विद्रोह नियन्त्रणमा खटिएको थियो। त्यस क्रममा भित्र्याइएको हतियारदेखि नेपाली एकीकरणका बेला प्रयोग भएका हतियार समेतलाई सेनाले प्रदर्शनीमा राखेको थियो। प्रदर्शनीमा सेनाले प्रयोग गर्ने पोसाक, सैनिक ब्यान्ड, जंगल तथा पहाडी युद्धकला, विशेष फौज, खेलकुद, राष्ट्रिय निकुञ्ज लगायत विविध सामग्री तथा फोटोहरूबारे पनि विवरणसहित प्रदर्शन गरियो।
सेनाले जनताप्रति देखाएको सहसर्दा र त्यसले गर्दा पनि मानिसहरूमा एकदम उत्प्रेरणा र एकदम कौतूहलता छ, नेपाली सेनाप्रति सद्भाव छ, जसले गर्दा नेपाली सेनामा धेरै धेरै युवाहरूले आफ्नो पसिना बगाइरहनु भएको छ र देशको संरक्षण पनि गर्नुभएको छ। त्यस कारणले यो अति सराहनीय उत्कृष्ट काम मान्न सकिन्छ।
नेपाली सेनाको देशको लागि महत्त्व के रहेछ, के काम गरिरहेछ होइन। हामीले जस्तै एक्जिबिसनमा देख्यौँ, विकास निर्माणका कार्यक्रम लगायतदेखि संस्कृति कला सबैको संरक्षणको लागि चाहिँ नेपाली सेनाले के भूमिका खेलिरहेछ त, त्यस विषयमा आउँदो पुस्ताले जान्नु भनेको चाहिँ उनीहरूमा चाहिँ देश प्रेमको भावना जागृत गराउन पनि त्यसले मद्दत गर्छ।
इतिहासदेखि वर्तमानसम्म प्रयोग भएका सैनिक सामग्रीको प्रदर्शनीले सेना र सेनाका थप सामग्री सम्बन्धी अध्ययन गर्न सहज हुने विश्वास गरिएको छ। नेपाली सेनाले सैन्य सामग्री जोगाएकोले इतिहासबारे थाहा पाउन सहज भएको छ। तर अझै पनि नेपालका कतिपय ऐतिहासिक स्थलहरू संरक्षणको अभावमा जीर्ण बनेका छन्। ती सम्पदालाई जोगाउनमा समेत ध्यान दिन सके इतिहासबारे थाहा पाउन आगामी पुस्तालाई सहज हुने थियो कि? न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।